उनी हुन् हुम्लाका नरेन्द्र। उमेरले भर्खरै 27 वर्ष लाग्यो। विगत 4 वर्ष अगाडि रुखबाट लडेर उनको यो हालत भयो। शरीर 24 घण्टा यसरी नै हल्लिरहन्छन्। छेउमा बसेर श्रीमती रोइरहेकी छिन्
त्यो पहिला पहिला कुरो सम्झिनुहुन्न।
विगतलाई चाहिँ
हस्पिटलमा थिएन, कोही थिएन साथी, धेरै गाह्रो भएको थियो मलाई।
कोही थिएन साथी हस्पिटलमा लाँदा?
र श्रीमानको अपरेसन गर्न सहयोगको अपिल गरिरहेका छन्। उनीहरूको दुईजना बच्चा छन्। अरू जस्तै रमाउँदै हाँस्दै हिँड्ने रहर नरेन्द्रलाई पनि छ।
एउटा छोरा एउटा छोरी, एउटा 8 वर्ष एउटा 4 वर्षको।
छोरी। हजुर हजुर, अहिले स्लो।
त्यो बच्चाहरूले तपाईँको अवस्था हेरेर दुःख लाग्छ मान्छ होला होइन?
बच्चाले दुःख त मानिहाल्छन्। अब
बाबा के भयो भन्छ होला होइन?
अरूले नयाँ कपडा लगाएपछि अब त्यस्तो भएपछि बाबा हामीलाई पनि यस्तो किन्दैन है भन्दाखेरि कस्तो रुन मन लाग्छ, सिरा गोड्छु रहिरहन्छ आफै।
रुनुहुन्छ?
धेरैचोटि रोएको छ।
तर समयले दिएको यो घाउलाई उनले जबरजस्ती स्वीकार्नु परेको छ। अरूको काम गरेर खाने नरेन्द्रलाई एक दिन समयले नमज्जासँग ठग्यो। अरूकै लागि घाँस काट्न रुखमा चढेका नरेन्द्र रुखबाट लडे। उनी बेहोस भयो। एक हप्तापछि होसमा आउँदा आफ्नो अवस्था हेरेर चकित भए। बच्चा र श्रीमतीको अनुहार हेरेर उनले आफ्नो मन बुझाए।
अरूको घाँस काट्न जानुभएको थियो,
र हाम्रो गाउँ छिमेकी अब अर्कै काम गरेर खान्छ हामीले, अनि त्यहाँबाट लडेको।
त्यहाँबाट लड्नु भएको।
हजुर,
अनि लडिसकेपछि कति दिनपछि होस आयो तपाईँलाई?
एक हप्तै जस्तो होला।
एक हप्तापछि होस आएको? एक हप्तापछि होस आउँदाखेरि तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यो बेला याद गर्नुहुन्छ, सक्नुहुन्छ?
एकदम पोलिरहन्थ्यो, दुखिरहन्थ्यो, तर म अलि हिँड्न चाहिँ नसक्ने। अनि त्यहाँबाट गाउँको मान्छेहरूले चन्दा उठाएर एकसित लाग्यो।
भनेपछि गाउँको मान्छेले चन्दा उठाएर गर्नुभएको।
हजुर, त्यही त मलाई पनि हिँड्न रहर थियो। अब यता गर्न
अहिले हिँड्न रहर थियो। जिन्दगी सोच्नु भएको थियो यो अवस्थामा तपाईँ पुग्नुहुन्छ, 27 वर्षकै उमेरमा यो अवस्थामा पुग्छु भनेर कहिले सोच्नु भएको थियो जिन्दगीमा?
नै सोचेको थिइनँ नि, यस्तो मैले सोचेको थिइनँ जिन्दगीमा यस्तो होला त्यस्तो होला।
सोचेकै थिएन है।
उपचार गर्न काठमाडौँ आउन समेत उनीहरूसँग पैसा थिएन। पत्रकार भोजराज थापाले उनको उपचार गरिदिए र आज उनी यतिसम्मको भयो। तर अहिले उनको अवस्था यस्तो छ। 24 घण्टा शरीर पुरै हल्लिरहन्छन्। टाउको भित्र एउटा तार बाँधेको छ, खुट्टामा स्टिल राखेको छ, हिँड्न त्यति सक्दैनन्। उनको यो अवस्था स्थिर बनाउन र हामी जस्तै सहजै जीवनयापन गर्न उनको टाउको अपरेसन जरुरी छ। तर त्यो नेपालमा सम्भव छैन। उनको उपचारको लागि इन्डिया लानुपर्ने नेपालका डाक्टरहरूले सल्लाह दिएका छन्। उनको थप उपचारको लागि 10 देखि 12 लाखसम्म लाग्ने बताएको छ। अहिले पैसा लगभग समाजसेवी नकुल श्रेष्ठको टिमले 3 लाख जति उठाएको छ भने बाँकी सहयोगको अपिल गरिरहेका छन्। गरी खाने र परिवार पाल्नुपर्ने अवस्थामा यो हालतमा पुगेका आफ्नो श्रीमानलाई बचाइदिन श्रीमतीले समेत सहयोगको अपिल गरिरहेका छन्।
उपचार गर्नको लागि सबै सहयोग जुट्यो भने, पैसा भयो भने, उपचार भयो भने, ठिक हुनुभयो भने त्यही भन्छ।
पैसा ठुलो जस्तो लाग्दो रहेछ अहिले आएर।
संसारमा सबैभन्दा ठुलो पैसा त भन्छ त, अनि पैसै पैसा भयो सबै थोक हुन्छ, भएन भने पनि कोही पनि हुँदैन।
अहिले त्यही पैसाको अभावमा उपचार गर्न पाउनु भएको छैन होइन?
पैसा भयो हजुर, त्यही पैसा नभएर अहिले उपचार गर्नु पाएन। यस्तो हुने सब
अहिले यो अवस्था हुँदाखेरि श्रीमानको अझ बढी माया लाग्दो रहेछ हो?
लाग्छ, माया धेरै माया लाग्छ।
प्रेम विवाह हो।
हजुर हो, भागेर मैले मम्मी बुवालाई थाहा नपाइकन बिहा गरेको।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।
तपाईँ 24 घन्टा यो यसरी नै हल्लिराख्नुहुन्छ?
हजुर, यस्तै गर्नु
यो हल्लिराख्दाखेरि गाह्रो हुन्छ?
एकदम गाह्रो, एकदम गाह्रो।
यसलाई स्थिर राखोस् म पनि भन्ने जस्तो हुन्छ
हजुर, यस्तो म किन हल्लियो भने जुन पार लगायो भने जुन काम जुन हुन्छ। अनि कतिचोटि त म आफै हिँड्छु भनेर पनि लडिसकेँ।
है?
अनि लडेँ, अनि अहिले त ठेलेर हिँड्न सक्छु, बुढीले समात्यो भने हिँड्न सक्छु।
हिँड्न नि सक्नुहुन्न होइन? ठेलेर हिँड्न सक्नुहुन्छ। भनेपछि तपाईँ रुखबाट लड्नुभएको योभन्दा 4 वर्ष अगाडि रुखबाट चाहिँ कसरी लड्नु भएको थियो याद छ त्यो बेला?
हजुर हजुर, लड्दा याद छ, तर खसिसकेपछि मलाई थाहा छैन।
खसिसकेपछि याद छैन।
लड्दाखेरि
भनेपछि तपाईँ अरूको घाँस काट्न जानुभएको थियो,
जुन हाम्रो गाउँ छिमेकी अब अर्कै काम गरेर खान्छ हामीले, अनि त्यहाँबाट लडेको।
त्यहाँबाट लड्नु भएको।
हजुर,
अनि लडिसकेपछि कति दिनपछि होस आयो तपाईँलाई?
एक हप्तै जस्तो होला।
एक हप्तापछि होस आएको? अनि लडिसकेपछि कसले थाहा पाएछ त?
लडिसकेपछि हाम्रै बुवाले लानुभयो बोकेर।
बुवाले लानुभएको?
बुवा।
बुवाले?
हजुर हजुर,
भनेपछि एक हप्तापछि होस आयो तपाईँको। एक हप्तापछि होस आउँदाखेरि तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यो बेला याद गर्नुहुन्छ, सक्नुहुन्छ?
एकदम पोलिरहन्थ्यो, दुखिरहन्थ्यो, तर म अलि हिँड्न चाहिँ नसक्ने। अनि त्यहाँबाट गाउँको मान्छेहरूले चन्दा उठाएर एकसुत लाग्यो।
भनेपछि गाउँको मान्छेले चन्दा उठाएर गर्नुभएको?
हजुर, त्यही त मलाई पनि हिँड्न रहर थियो। अब यता गर्न
अलि हिँड्न रहर थियो। जिन्दगी सोच्नु भएको थियो यो अवस्थामा तपाईँ पुग्नुहुन्छ, 27 वर्षकै उमेरमा यो अवस्थामा पुग्छु भनेर कहिले सोच्नु भएको थियो जिन्दगीमा?
नै सोचेको थिएन नि, यस्तो मैले सोचेको थिइनँ जिन्दगीमा यस्तो होला त्यस्तो होला।
सोचेकै थिएन है।
मेरो गाउँमा अब सानो बुवा बहिनीहरू छ, दिदाहरू हुनुहुन्छ। अब कुमल बुवा पालाउँला, अब यताउति गर्ने सोच लाग्थ्यो। त्यो अहिले यस्तो भयो, तर त्यही पनि हाम्रो
तै पनि हिम्मत आएको छ तपाईँलाई।
मनकारी दर्शकबिनहरूले मेरो अवस्था हेरेर माया गरेर अलि यहाँसम्म पुगेको छु। र फेरि पनि एउटा अपरेसन मेरो पक्कै हुन्छ, हजुरहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने आशा लागेको छ।
बच्चा कति छ तपाईँको?
मेरो दुईवटा, एउटा 4 वर्षको भन्दा बढी छोरी भयो अलि, 8 वर्ष छोरा भयो।
दुईटा बच्चा। एउटा छोरा एउटा छोरी, एउटा 8 वर्ष एउटा 4 वर्षको।
छोरी हजुर हजुर। अहिले स्लो
त्यो बच्चाहरूले तपाईँको अवस्था हेरेर दुःख लाग्छ मान्छ होला होइन?
बच्चाले दुःख त मानिहाल्छन्। अब
बाबा के भयो भन्छ होला होइन?
अरूले नयाँ कपडा लगाएपछि अब त्यस्तो भएपछि बाबा हामीलाई पनि यस्तो किन्दैन है भन्दाखेरि कस्तो रुन मन लाग्छ, सिरा गोड्छु रोइरहन्छ आफै।
रुनुहुन्छ।
धेरैचोटि रोएको छु, हजुर, धेरैचोटि रोएको। अब रोएर पुग्दैन, अब मरेर पुग्दैन, आफूसँग छैन। अब के भने यति म मन चित्त बुझाउने बस्ने भन्ने सोच लाग्छ,
भनेपछि जिन्दगीमा जे भयो जस्तो भयो त्यसलाई स्वीकारेर बस्नु पर्दो रहेछ होइन?
सही कारण बस्नु पर्दो रहेछ।
अब यो उपचार भयो भने तपाईँ खुसी हुन्छ होला होइन? तपाईँ त भर्खरको हुनुहुन्छ होइन?
हजुर।
यो उपचार गर्नको लागि इन्डिया नै जानुपर्छ भने नेपालमा असम्भव।
अनि नेपालमा असम दाजुले लानुभएको थियो रिपोर्ट, सबै दाजुले लानुभएको थियो।
पक्कै पनि नकुल दाईले चाहिँ उहाँको विषयमा धेरै हस्पिटलमा बुझ्नुभएछ। हस्पिटलमा बुझ्दाखेरि चाहिँ उहाँको चाहिँ नेपालमा अब उपचार सम्भव छैन। उहाँको टाउको एउटा यो जुन उहाँ हल्लिराख्नुहुन्छ, यो हल्लिने यो शरीर हल्लिराख्दाखेरि यो हल्लेको शरीरलाई स्थिर बनाउनको लागि चाहिँ उहाँको टाउकोमा चाहिँ ब्याट्री हाल्नुपर्ने हुँदो रहेछ। त्यो ब्याट्री चाहिँ नेपालमा नभएको कारण यो चाहिँ इन्डियामा मात्रै सम्भव छ भनेर चाहिँ डक्टरले सल्लाह दिनुभएको रहेछ। त्यो अनुसार इन्डियामा उपचार गर्नको लागि लगभग 10 देखि 12 लाख रुपियाँ पैसा लाग्ने रहेछ। अहिले उहाँको 2-3 लाख पैसा उठेको रहेछ। अब 8 लाख जति पैसा उठ्यो भने चाहिँ उहाँको उपचार सम्भव रहेछ। उहाँ त भर्खरको नै हुनुहुन्छ होइन। आम दर्शकहरूलाई, हाम्रो परिवर्तन मिडिया हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले पनि सकेको सहयोग नरेन्द्र भाइको लागि गरिदिनु होला। तपाईँहरूको सानो सहयोगले भोलिको दिनमा नरेन्द्र भाइ चाहिँ यो ठाउँबाट खुसी भएर हामी जस्तै यसरी सकुशल भएर हिँडेर आउँदाखेरि त्यो जतिको खुसी र त्यो जतिको आनन्द अनि त्यसले जति आशीर्वाद कसले मिल्छ होला। संसारमा सबैजना मरेर जानुपर्छ एक दिन, सबैजनाले आफूसँग भएको सम्पत्ति लगेर जाने होइन। त्यही भएर सबैजनाले थोरै थोरै भए पनि सहयोग गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी उहाँहरूकै नम्बर राख्नेछौँ, उहाँहरूको नम्बरमा कन्ट्याक्ट गरेर सहयोग गर्न सक्नुहुनेछ र हामी मार्फत सहयोग गर्न खोज्नुहुन्छ भने पनि तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। उहाँको श्रीमती मैले छेउमा देखिरहेको छु होइन, यो पैसा राख्नुहोस्। अनि उहाँको श्रीमतीलाई म थोरै कुराकानी गर्न चाहन्छु। नमस्ते, के नाम हो?
नमस्कार।
अलि अगाडि आउनुहोस् त, अलि अगाडि आउनुहोस्, खुट्टा यता गरेर आउनुहोस्। के नाम तपाईँको?
सुशीला।
सुशीला।
हजुर
श्रीमानलाई यस्तो भएको लगभग 4 वर्ष भयो।
हजुर,
लडिसकेपछि तपाईँलाई थाहा थियो रुखबाट लडेपछि?
त्यो थाहा थिएन मलाई।
कहाँ हुनुहुन्थ्यो?
म यहीँ
मेरो
ए काठमाडौँ हुनुहुन्थ्यो?
माइत।
बुढीको माया त्यहाँ गोर्खे
ए माइत हुनुहुन्थ्यो?
हजुर माइत थिएँ।
अनि श्रीमान लड्यो भनेर थाहा पायो?
हजुर थाहा पाएको थिएँ।
अनि थाहा पाएपछि तपाईँ आउनुभयो?
हजुर आएको थिएँ।
कस्तो थियो उहाँको अवस्था?
उहाँको अवस्था त्यस्तै ब्लडहरू बगिरहेको थियो, नाजुक थियो।
ब्लड बगिरहेको थियो।
हजुर,
कस्तो भयो आफ्नो श्रीमानलाई एक्कासी त्यो अवस्थामा देख्दाखेरि चाहिँ?
धेरै डर लागिरहेको थियो।
डर लागिरहेको थियो?
धेरै त्यो पहिला पहिला कुरो सम्झिनुहुन्न।
विगतलाई चाहिँ
हस्पिटलमा थिएन, कोही थिएन साथी, धेरै गाह्रो भएको थियो मलाई।
कोही थिएन साथी हस्पिटलमा लाँदा?
हस्पिटलमा त बेस भएको हो,
को? ओहो, त उहाँलाई देखेर
हजुर बेस भएको। अनि पानी डक्टरले पानी हालेर अनि बल्ल उठेछ। मलाई भन्दै हुनुहुन्थ्यो डक्टरले।
डाक्टरले तपाईँलाई भनेको?
हजुर, कस्तो कस्तो माया गर्ने श्रीमती पाउनु भएको।
ए
2-3 पटक बेस भयो ढल्यो, आफू नखाएर पनि मैले ल्याएर खुवाउने, आफू भोकै हुँदो रहेछ।
आमा है, आफू नखाए पनि तपाईँलाई खुवाउन आउनुहुन्थ्यो, डक्टरले तपाईँलाई भन्थ्यो?
हजुर त्यस्तो। हजुर म
ओके, ठिक छ, नरुनुहोस्। अब त प्रायः सबै कुराहरू सहज हुँदैछ होइन।
अनि पानी हाल्नु भएछ
तपाईँहरूलाई माया गरिराख्नु भएको छ, धेरै दर्शकहरू हुनुहुन्छ, नकुल दाइहरू आउनु भएको छ, हामी पनि आएका छौँ। नरुनुहोस्, जिन्दगीमा कहिलेकाहीँ नसोचेको हुन्छ र समस्या सँगसँगै समाधान पनि हुन्छ होइन। अब के भन्नुहुन्छ श्रीमानलाई, अब यो अपरेसन सक्सेस गरेर चाहिँ पहिला जस्तै राम्रो होस् भन्ने चाहना छ?
हजुर ठिक भएको हेर्नु मन लाग्छ। आफै कमाउने यस्तो अरूसँग सधैँ सहयोग गर्नु भन्दा नि अब सधैँ अरू सहयोग गर्नुहुन्न नि। मैले अब काम गर्न बच्चाहरू छन्, बुढाको अवस्था यस्तो बाहिर जानु पाउँदिनँ, घरमा पनि त्यस्तै गाह्रो गाह्रो भएर अब कोठा भाडा तिर्न झन् कति गाह्रो हुन्छ।
भनेपछि कोठा भाडा तिर्ने यताउति गर्न पनि गाह्रो भइरहेछ है।
हजुर
उपचार गर्न कति लाग्छ अरे? 10-12 लाख लाग्छ?
हजुर बाहिर जानुपर्छ अरे।
बाहिर जानुपर्छ अरे?
हजुर यहाँ नहुने भयो। यहाँ पहिला त एउटा अपरेसन त भयो यतापट्टि साइडको चाहिँ भयो बच्चा थापाले सहयोग बुवाको उपचारको लागि उठाउँदाखेरि।
ए, भोजा थापाले गर्नुभएको थियो पहिला चाहिँ?
हजुर अनि फेरि बोलाउनु भएको थियो, बोलाउँदा फेरि हस्पिटल जाँदाखेरि एक्सिडेन्ट भएर खुट्टा भाँच्चियो।
ए फेरि?
हजुर खुट्टा भाँच्चियो, फेरि लडेर सिसाले हात काट्यो, त्यो खर्चै खर्च भयो। फेरि बुवा बिरामी हुनुभयो, यताउति गर्दामा पैसा जोगाउन सकिनँ, उपचारमा मात्रै लाग्यो।
है।
हजुर
जस्तै तपाईँहरूलाई हेरेर बस्नुभएको आम दर्शकलाई के भन्नुहुन्छ तपाईँ? श्रीमानले यति धेरै प्रेम गर्नुहुँदो रहेछ, आज त्यही प्रेम गरेको श्रीमान यो अवस्थामा छ होइन। श्रीमानलाई बचाउनको लागि त तपाईँले धेरै प्रयास गर्नुभयो होला, तर प्रयासभन्दा पनि ठुलो कहिलेकाहीँ मान्छेको लागि पैसा हुँदो रहेछ होइन। त्यो महसुस गर्नुभयो होला तपाईँले?
धेरै महसुस गरेँ, तर हार चाहिँ कहिले मानिनँ।
हार मान्नु भएन, अझै मान्नु भएको छैन।
हजुर हिम्मत हजुर माने होइन, हिम्मत चाहिँ गरिरहेँ। केही नभओस् भने कहिले के भयो बोकेर हस्पिटल पुऱ्याउनु पर्छ, कसैले साथ दिँदैनन्, बच्चा छोड्नुपर्छ, कसैले हेरिदिँदैन, धेरै गाह्रो हुन्छ।
त्यो पनि तपाईँहरूको उमेर त भर्खरै मात्र, तपाईँले कति वर्ष हुनुभयो?
म 26 वर्ष लागेँ।
26 वर्ष, श्रीमान 27 वर्ष होइन।
हजुर
यो बेला त रमाएर खेलेर हिँड्नुपर्ने उमेर हो तपाईँहरूको होइन। र पनि आज समयले यो अवस्थामा पुऱ्याएको छ, ठिकै छ। भगवान्ले कहिलेकाहीँ परीक्षा लिएको पनि हुन्छ। तपाईँहरूलाई माया गर्ने धेरैजना हुनुहुन्छ, तपाईँहरूलाई हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्नुहुन्छ श्रीमान बचाउनको लागि, अपरेसनको लागि?
हजुर सबैले सहेको सहयोग गरिदिनु, थोरै धेरै भयो भने मलाई ठिक भयो भने अब कमाउनु सक्नुहुन्छ जस्तो लाग्छ। ठिक भएर होइन, उपचार गर्नको लागि सबै सहयोग जुट्यो भने, पैसा भयो भने, उपचार भयो भने, ठिक हुनुभयो भने त्यही भन्छु।
पैसा ठुलो जस्तो लाग्दो रहेछ अहिले आएर।
संसारमा सबैभन्दा ठुलो पैसा त भन्छ त, अनि पैसै पैसा भए सबै थोक हुन्छ, भएन भने पनि कोही पनि हुँदैन।
आज त्यही पैसाको अभावमा उपचार गर्न पाउनु भएको छैन होइन।
पैसा भयो हजुर त्यही पैसा नभएर अहिले उपचार गर्नु पाएन। यस्तो हुन्छ
अहिले यो अवस्था हुँदाखेरि श्रीमानको अझ बढी माया लाग्दो रहेछ हो।
लाग्छ माया, धेरै माया लाग्छ।
प्रेम विवाह हो?
हजुर हो, भागेर मैले मम्मी बुवालाई थाहा नपाइकन बिहा गरेको।
ए भागेर विवाह गर्नुभएको।
हजुर।
भनेपछि कुनै कुनैले चाहिँ आफ्नो श्रीमानको यो हालत देख्दाखेरि छोडेर जाने श्रीमतीहरू पनि हुन्छ होइन। तपाईँले त एउटा महानता देखाउनु भएको छ, डक्टरले धरी उहाँलाई कति माया गर्ने श्रीमती पाउनुभएको भनेर भन्नुभएको रहेछ होइन। हिम्मत नहार्नुहोस्, आफ्नो श्रीमानलाई साथ दिनुहोस्, तपाईँको साथमा सबैजना भगवान् छन् अनि सबैजना हुनुहुन्छ है।
राति के भयो भने मलाई बोकेर कतिचोटि हस्पिटल पुऱ्याएछन्, कतिचोटि हस्पिटल पुऱ्याएछन्।
हो र? ए भनेपछि भाग्यमानी हुनुहुँदो रहेछ, यति धेरै प्रेम गर्ने श्रीमती पाउनु भएको छ है।
र अनि बोक्ने अब रगत बग्दा बग्दा पनि रगत उसलाई पनि रगत बगिरहन्छ, उसलाई पनि समस्या गाह्रो छ एकदम।
हो,
र पनि तर म केही भयो कि बोकेर हस्पिटल लगेर
बोकेर हस्पिटल लानुहुन्छ।
ट्याक्सीमा, अब ट्याक्सी तल आउँदैन,
ए बिचरा।
माथि लानुहुन्छ, हजुर बोक्नुहुन्छ अनि लानुहुन्छ। अनि हस्पिटल गएर फेरि मलाई देखेपछि ओ यो होपलेस भइसक्यो।
है, ल ठिक छ।
हजुर
तपाईँलाई हेरेर बस्नुभएका आम दर्शकलाई के भन्नुहुन्छ अन्तिममा? सहयोगको अपिल गरिदिनुहोस्।
अन्त म साइकलले यति दाजु दिदीले सबै बहिनी सबैले मलाई धेरै माया गरेर अहिले यो अवस्थामा आएको छु, यो अवस्थामा आएको छु। फेरि पनि हजुरहरूले आफ्नै छोरा भाइ सोचेर जति सक्नुहुन्छ, जे सक्नुहुन्छ, राहत लुगा लत्ता जे सक्नुहुन्छ हामीलाई सम्पर्क गरेर सहयोग गरिदिनु होला। म नै जिन्दगी यति भइसक्यो, अझै पनि म पुरै ठिक भएर मेरो बच्चाहरू, मेरो बुढीलाई खुसी राख्न चाहन्छु र भन्न चाहन्छु। त्यो मलाई सहारा दिने मान्छे थिएन, आज नकुल दाजु जस्तो मान्छे पाएको छु। दाजु पनि इन्डिया पनि जाने हिम्मत गर्नुभएको छ। मलाई इन्डिया लगिदिने मान्छे पनि थिएन, अनि दाजु जस्तो मान्छे पाएको छु, इन्डिया पनि लगिदिने भन्ने हिम्मत गर्नुभएको छ। यतिखेर मलाई जसरी होइन हजुरहरूले 5-10 जति सक्नुहुन्छ गरिदिनु होला भन्न चाहन्छु।
हस्, तपाईँको स्वास्थ्य लाभको कामना है त।
हस्।
हस्।